आगलागी भयो भन्दा सबै यहाँका स्थानीयहरू अचम्भित हुनुहुन्छ, जो चाहिँ प्रहरी प्रशासन समेत यो घटनाको वास्तविकता के हो भनेर छानबिन गर्दैछ। तर अहिलेसम्म आगलागी भएका घटनामा प्रहरीले वास्तविकता पत्ता लगाउन नसकेको अवस्था छ।
खोइ के भएको के भन्नै सकियो होइन।
तपाईँ यहाँ घरको हो कि यहीँ छिमेकी हो?
हामी छिमेकी अलिक परतिर हामी म बिहान हिजो साँझ नै आएको थिएँ, हिजो साँझ आएँ, अहिले पनि बिहान पनि आएँ। आउँदाखेरि आगो निभाउँदै थिएँ यहाँ, आगो देखियो, आगै बलेको देखियो।
देख्नुभयो तपाईँले आगै बलेको देख्नुभयो? यो घरको मान्छेले लगाएको त होइन नि।
होइन होइन,
यो पटक पटक यस्ता घटना दोहोरिया छन्। बाँकेमा दोहोरियो, त्यसपछि फेरि बर्दियामा दोहोरियो होइन, त्यसको साथसाथै बर्दिया तारतालमा पनि भयो, अनि फेरि यो बर्दियाको सेकेन्ड घटना, दोस्रो घटना यो हो।
त्यो बर्दिया तारताल पनि यस्तो भयो भने सुनेको थिएँ मैले। दोस्रो घटना हो
यो घरलाई भाइरल बनाउनका लागि चाहिँ आग लगाइन्छ भन्ने छ धेरैको टिप्पणी
त्यो, होइन त्यो होइन, त्यसरी होइन, भाइरल हुन्छ भनेर होइन। यो बिचरा उता धनी थियो, भाइरल होला भन्ने अर्को कुरा, यहाँको त हामी प्रत्यक्ष देखियो त।
देखियो।
देखियो।
के होला यो दैविक शक्ति हो कि अथवा के हो?
दैवी शक्ति होला जस्तो लाग्छ मलाई यो।
दैविक शक्ति हो। यस्ता घटनामा फेरि अहिलेसम्म प्रहरीले जुन अनुसन्धान गर्छ, कसले आगो लगाउँछ, के हुन्छ, त्यो प्रहरी पनि अहिलेसम्म अनभिज्ञ छ, अचम्मै छ,
उहाँहरू पनि अचम्मै परेर जानुभयो, अचम्मै परेर जानुभयो। बिहान आएर हेरेर, हिजो साँझ पनि हेर्नुभयो, बिहान आएर हेरेर अचम्म हो भनेर जानुभयो उहाँहरू पनि।
अचम्मै भयो भनेर जानुभयो हो। यो बाल्टीमा हामी हेर्न सक्छौँ, यो आगो लागेर यसमा के चामल थियो होइन, चामल बाल्टीमा थियो, चामल समेत चामल पोखिएको अवस्था छ। यहाँ हेर्न सक्छौँ हामी, यो बाल्टीमा आगो लाग्यो भन्दा सबै यति बेला अचम्भित भएको अवस्था छ। हामी निरन्तर यसको फलोअप रिपोर्टिङमा रहनेछौँ जबसम्म यो घरमा कसरी आग लागि हुन्छ, कसले लगाउँछ, को आउँछ, निचोड अथवा निष्कर्ष निस्किँदैन। आउनुभयो,
अनि आगो लाग्छ अरे भन्ने सुनेर आयो।
यो के होला खास गरी? यो
खै अब के हो भन्नै सकिँदैन, के भन्ने हो।
धर्मप्रति विश्वास गर्नुहुन्छ नि?
गर्छु
गर्नुहुन्छ। रातो टिका चन्दन लाउनु भएको छ, त के हुन सक्छ?
हजुर, होला भगवान्को कुनै दैविक शक्ति होला यसमा होला, न त अरू व्यक्तिले भएका त व्यक्तिहरू देखिन्थ्यो होला, घर परिवार कसैले देख्नुहुन्थ्यो, अब व्यक्ति पनि देखिएको छैन भने त अब दैविक नै हो नि।
यो शक्ति होला। यो दोस्रो घटना। यो हामी बारम्बार यस्ता घटनामा जसरी रिपोर्टिङमा जाने गर्छौँ, प्रत्यक्ष स्थानीयदेखि लिएर घर परिवार जो पीडित हुनुहुन्छ उहाँहरूको गुनासो लिने गर्छौँ, तर यसको वास्तविकता पत्ता लाग्दैन। के होला रहस्य
खै के भन्नु, भन्नै सकिँदैन यसमा,
भन्नै नसक्ने अवस्था छ।
भन्नै नसकिन्छ अब त।
कोलपुरमा समेत एउटा घरमा आगलागी भयो र सीसीटीभी जडान भइसके पश्चात आगलागी हुन एकाएक रोकियो। त्यसपछि पुनः त फेरि बर्दियामा समेत यो दोस्रो घटना हो जहाँ चाहिँ एकाएक घरभित्रै भएका लत्ता।